दैनिक समाचारमा स्वागत छ। चिनीमा युरिया मिसाउने कारबाहीमा चिनीमा युरिया मल मिसाएर बेचेको भेटिएपछि प्रशासनले खोटाङको दिक्तेल बजार स्थित एक पसल सिलबन्दी गरेको छ। सल्लेरी टोल स्थित जानकी जनरल सप्लायर्समा चिनी किन्न आएका एक ग्राहकले मल मिसाइएको गुनासो गरेपछि प्रशासनले छापा मारेको हो। सहायक प्रज्ञ सन्तोष सुवेदीका अनुसार सप्लायर्सले युरिया मिसाएको गुनासो आएपछि अनुगमन गर्दा ना 5 ख 7130 नम्बर ट्रकमा राखेर फाल्न तयार गरिएको 3.5 बोरा र गोदाममा 2 बोरा चिनी फेला परेको छ। त्यसपछि गोदाम खानतलासी गर्दा थप 2 बोरा चिनी फेला परेको सुवेदीले सुनाए। ट्रकमा राखेर अन्यत्र लान तयार पारिएको चिनी र ट्रक दिक्तेलको रत्नपार्क स्थित सामुदायिक प्रहरीमा त्यसै दिन सिलबन्दी गरेर राखिएको सुवेदीले जनाए। यस्तै गोदाम र पसलमा पनि सिलबन्दी गरिएको छ। चिनीमा युरिया मिसावट गर्ने सप्लायर्सका सञ्चालक मुकेश्वर पाण्डे र ट्रक चालक उदयपुर गाईघाटका 27 वर्षीय सञ्जीव कुमार चौधरीलाई दैनिक तारेखमा राखिएको उनले जानकारी दिए। यी दैनिक समाचारका लागि हामीसँग जोडिरहनुहोला। हामी सदैव तपाईँका साथमा रहनेछौँ। यी दैनिक समाचार, यो टाइम, यो न्युज। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।